बोलिए श्री कृष्ण कन्हैया लाल को जय, पुरुषोत्तम भगवान को जय, पुरुषोत्तम मास को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी पुरुषोत्तम मास महात्म्य कथाको चतुर्थ अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। देश तथा विदेशमा रहेर भगवानमा भक्ति लगाएर अनवरत रूपमा श्री पुरुषोत्तम मास महात्म्य श्रवण गर्नुभएका सम्पूर्ण भक्त महानुभावहरूमा भगवान श्रीकृष्णका कृपाले तपाईका जीवनका दुःख कष्ट आपत्ति विपत्ति हरण भएर जाउन् र हजुरको जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि होस्, भगवानको भक्ति वृद्धि होस्, भक्ति ज्ञान वैराग्यमा अभिवृद्धि भएर भगवत प्राप्ति होस् र भगवानको अनन्य प्रेमको प्राप्ति होस् भन्ने भगवानसँग कामना गर्दछु। जस्तो शक्ति छ, जस्तो अवस्था छ, त्यस अवस्थामा परमात्मालाई एउटा पुष्प मात्र पनि अर्पण गरेर, एउटा दियो मात्र पनि बालेर एक महिनासम्म जुन भक्तले यो पुरुषोत्तम मास महात्म्य श्रवण गर्दछ त्यसलाई भगवानले सर्वस्व प्रदान गर्नुहुन्छ। कसैले व्रत बसेर, कसैले के गरेर, कसैले के गरेर भगवानसँग जोडिनु भएको छ, कथा मात्र पनि सुन्नुहुन्छ भने भगवानले समस्त व्यथाहरू हरण गरिदिनुहुन्छ र निष्काम भावले भगवानको सेवा गर्नाले अप्राप्य केही पनि छैन। यस्तो दिव्य भगवानको महिमा रहेको छ। हामी सधैँ जानेका छौँ, एकैछिन हामी नाम सङ्कीर्तन गर्छौँ, त्यस पछाडि मङ्गलाचरण गरेर चतुर्थ अध्यायको यो दिव्य पावन प्रसङ्ग अत्यन्त रोचक प्रसङ्ग रहेको छ, त्यसमा हामी प्रवेश गर्नेछौँ। ओम हरि शरणं प्रभु हरि शरणं, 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 हरि शरणं प्रभु हरि शरणं। राम शरणं प्रभु कृष्ण शरणं, राम शरणं प्रभु कृष्ण शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु कृष्ण शरणं। बोलिए श्री पुरुषोत्तम भगवान को जय। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्थिहं प्रणतबाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वरहापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासं कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोर्रदरसुदया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ श्री वेदव्यासाय नमः। ॐ श्री नरनारायणाभ्यां नमः।
ओम श्री पुरुषोत्तमाय नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री कृष्ण परमात्मने नमो नमः। अथ चतुर्थो अध्यायः। प्रभु परमात्मा भगवान श्री कृष्णको महिमाले परिपूर्ण भएको यो पुरुषोत्तम मास महात्म्य कथा नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा समस्त ऋषिहरूका समाजमा हुनै सुतजी महाराजले बताउँदै आइराख्नु भएको छ भने बद्रिकाश्रममा रहनुभएका स्वयं नारायणले नारद मुनिका समक्षमा यो दिव्य पाख्यान प्रसङ्ग बताउँदै आइराख्नु भएको छ भने काम्यक नाम गरेको वनमा 12 वर्षसम्म वनवास भोगिराखेका पाण्डवहरूका समक्षमा स्वयं भगवान श्रीकृष्णले बताइराख्नु भएको छ। पाण्डवहरूले प्रश्न गरेका छन् तृतीय अध्यायमा र त्यसैको प्रसङ्गमा मलमासको उत्पत्ति कथा भगवानले बताउनुभयो र मलमास भगवान श्री नारायणको समक्षमा गएर डङरङ्ग भैमा सुतेर मलमासले भगवानलाई प्रणाम गरेर धरधर्ती रोइराखेको अवस्थामा तृतीय अध्याय हामीले हिजोको दिनमा समापन गरेका थियौँ भने आज हामी चतुर्थ अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। यहाँ श्री नारदका समक्षमा श्री नारायण भन्नुहुन्छ, शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभं वचः। अधिक मासले भगवानको चरण पक्रिराखेको छ, आँखाबाट बलिन्दा र आँसु बगाइराखेको छ। हे नारद, तब भगवानका अगाडि अधिक मासले परमात्मासँग प्रार्थना गर्दै भन्यो, ऐ नाथ कृपा निधे हरे न कथम रक्षासी मामिहा गतम। हे भगवान, म हजुरको शरणमा आएको छु कि मेरो रक्षा हजुरले गर्नुहुन्न र? प्रभु के पर्यो र तिमीलाई यसरी रक्षा गर्नु पर्यो भने भगवानले मानव दृष्टिद्वारा भनिराख्नु भएको छ। तब उसले भन्छ, प्रभु म यो संसारमा जो उद्देश्यले मेरो मैना नाम छ, मेरो एक मैना हुँ म, तर मेरो आज संसारमा कुनै अस्तित्व छैन, मेरो कुनै पनि प्रकारले आवश्यकता देख्दिनँ। किन भन्दा सारा सारा प्राणीहरूले मलाई मलमास भनिराखेका छन्, सारा तिथि मिति नक्षत्रहरूले मलाई आज घृणा गरिराखेका छन्, लोकले कुनै पनि प्रकारका शुभ कर्महरू गर्दैनन्। शुभे कर्मणि वर्जितम हिमाम, समस्त शुभ कर्महरूबाट मलाई वर्जित गरेका छन् र सबैले छिछि र दूर दूर गरिराखेका छन् परमात्मा। त्यस कारणले गर्दा म आज हजुरको शरणमा आएको छु, मलाई यो जीवनबाट मुक्ति दिनुहोस्, मलाई अब कुनै अस्तित्वको आवश्यकता छैन, म संसारका लागि घाँडो भइसकेको छु, सबैको घृणाको पात्र हुँ म। त्यसै कारणले गर्दा मलाई यो संसारबाट भगवान मलाई उन्मुक्ति दिनुहोस् कि हजुरले मेरो रक्षा गर्नुहोस्। भगवानले भन्नुहुन्छ, हे अधिक मास, तिमीले आज म समक्ष रक्षाको लागि कामना गरिराखेका छौ, कसरी तिमीले मलाई रक्षक मान्यौ, म के तिम्रो रक्षा गरौँला र भन्दा आँखाबाट आँसु झराल्दै, हे परमात्मा, हजुर बाहेक यो संसारमा अरू को रक्षक छ र? हजुर नै सारा संसारको रक्षक हुनुहुन्छ। वसुदेव र देवकीलाई कंसरूपी राक्षसबाट हजुरले 11 वर्षसम्म गोकुलमा रहेर पनि गरिराख्नुभयो, त्यो हामीले के जानेका छैनौँ र भगवान? त्यस कारणले गर्दा हजुर बाहेक अर्को यो संसारमा कोही रक्षक छैन। हेर्नुहोस् त, कंसले बार बार देवकीलाई मार्न चाहन्थ्यो, तर पनि परमात्माले अनेक अनेक प्रपञ्च रचेर वसुदेव र देवकीलाई बचाइराख्नुभयो। एकपटक सोच्नुहोस् त, जसको गर्भबाट उसको काल जन्मिँदैछ भनेर आकाशवाणी भएको थियो वसुदेव र देवकीको समक्षमा कंसलाई, तब उसले त्यत्रो समयसम्म राखिराख्यो कारागारमा, मारेन बहिनीलाई। किन त भन्दाखेरि सबै भगवानकै मायाद्वारा ऊ मोहित भएको थियो र रक्षा गर्नुभएको थियो भगवानले। त्यसै कारणले गर्दाखेरि जबसम्म उहाँले चाहनुहुन्न तपाईँले कसैले कसैलाई मार्न सक्दैन। यस प्रकारले हजुरले रक्षा गर्नुभएको थियो भगवान। त्यस कारणले गर्दा म अब कसको शरणमा जाउँ? हजुर बाहेक यो संसारमा अरू कोही रक्षक छैन। हजुरले त अनेक अनेक जीवको रक्षा गर्नुभएको छ। तपाईँले रक्षा गर्नुभएकी द्रौपदीको कथा कसले जानेको छैन र भगवान? तपाईँ भक्तका लागि साडी समेत बन्न पुग्नुभयो। तपाईँ जस्तो दीनवत्सल भगवानको शरणमा नपरेर म अब कसको शरणमा जाउँ भगवान? म आज त्यसै कारणले गर्दा हजुरको शरणमा आएको छु। हजुरको कथा त हरि अनन्त, हरि कथा अनन्त, हजुर अनन्त हुनुहुन्छ परमात्मा र हजुरको कथा पनि अनन्त छ। हे भगवान, हजुरको लीला म कसरी बताउँ? जब यमुना नदीमा कालिया नागले आफ्नो विष छाडेर विषाक्त बनाएको नदीमा जब पशुहरूले ग्वालाहरूले त्यस पानीलाई पिएर मृततुल्य भएका थिए, त्यस समयमा हजुरको कृपा दृष्टि मात्रले ती जीवित भएका थिए र कालियाको उद्धार गरेर तपाईँले यमुनालाई स्वच्छ तुल्याउनु भएको थियो। त्यो के त्यस्ता रक्षकको कथा हामीले जानेका छैनौँ र भगवान? त्यस कारणले गर्दा म अब कसको शरणमा जाउँ? यहाँभन्दा ठुलो रक्षक को हुन सक्छ भगवान? हे भगवान, यसै गरी भगवान मेरा आँखामा झलझल्ती आइराखेको छ। जब अत्यन्त गर्मी जेठ महिना थियो, त्यति बेला जङ्गलभरि आगो लागेर सारा गोप गोपाङ्गनाहरू अत्यन्त आक्रान्तित भएका थिए। त्यही बेलामा तपाईँले दावानल अग्निलाई आफ्नो मुखबाट पान गरेर तिनीहरूको रक्षा गर्नुभएको कथा के मैले जानेको छैन र भगवान? त्यस कारणले गर्दा हजुर बाहेक अरू यो संसारमा रक्षक कोही पनि छैन। हे भगवान, हजुरको अगाडि हजुरको महिमा यो गाउने दुस्साहस गर्ने म अधिक मास हजुरलाई कति सुनाऊ, के भनौँ? हजुर जस्तो रक्षक अरू कोही छैन। हजुरले त केवल केटाकेटी नारीहरूको मात्रै नभएर मगध देशको राजा जरासन्धले समस्त राजाहरूलाई बन्दी बनाएर राखेको थियो। त्यो समयमा गएर हजुरले जरासन्धको वध गराएर ती सारा राजाहरूको पनि रक्षा हजुरले नै गर्नुभएको थियो। त्यस कारणले गर्दा एकमात्र रक्षक हजुर हुनुहुन्छ। म अब अरू कसको शरणमा जाउँ परमात्मा? यसै गरी हे भगवान, हजुरको महिमा त केवल मनुष्यहरूको रक्षामा मात्र सीमित नभएर जब गजराजले तपाईँको पुकार गर्यो, तपाईँको आह्वान गर्यो, किन त भन्दाखेरि एउटा गोहीले उसको खुट्टा समातेर खिचिराखेको थियो जलाशयतर्फ। उसलाई सारा सम्पूर्ण उसका सारा परिवारहरूले उसलाई छाडिदिए। सबैले छाडिसकेपछि हजुरको शरणमा परेको गजराजलाई हजुरले जसरी रक्षा गर्नुभयो, उसलाई सम्पूर्ण परिवारले छाडेका थिए। यसरी सबैबाट त्यागिएको अत्यन्त दीन अवस्थामा रहेको गजराजलाई हजुरले रक्षा गर्नुभयो श्रीहरि अवतारद्वारा। त्यो अत्यन्त भक्तहरूका लागि रोमाञ्चककारी छ र भक्तहरूको हृदयलाई हजुरतर्फ खिच्नेवाला छ। एकमात्र रक्षक हजुर भगवान भइबक्सन्छ। गजनायक यत्य रक्षितो झिटिति ग्रह मुखाद् यथा त्वया वदमां शरणागतं कथं न तथाद्यावसि दीनवत्सल। यस कारणले गर्दा हे दीनवत्सल भगवान, म आज हजुरको शरणमा आएको छु, मलाई कि मृत्यु दिनुहोस् कि रक्षा प्रदान गर्नुहोस् भनेर बलिन्धारा आँसु बगाउँदै भगवानको चरणमा पर्यो। यसरी आफ्नो अगाडि अत्यन्त दीन अवस्थामा रोइराखेको, आँखाबाट आँसु बगाइराखेको जब अधिक मासलाई भगवानले देख्नुभयो, हजारौँ करोडौँ आमाहरूको भन्दा पनि अत्यन्त धेरै माया गर्ने, त्यति धेरै प्रेमले परिपूर्ण भएको भगवान श्रीहरिको मन अत्यन्त द्रवित भयो। भगवानका आँखाबाट पनि आँसु गिरे। तदानीं श्रीहरि तृणं कृपया प्लावितो भृशं। भगवान अत्यन्त धेरै द्रवित हुनुभयो। उवाच दीनवदनं मलमासं पुरस्थितम्। भगवानले मलमासका अगाडि भन्न थाल्नुभयो, वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतं यतादृशं महद्दुःखं किं ते मनसि वर्तते। हे बाबु, हे वत्स, हे पुत्र, आज तिमी यसरी दुखी हुनुको कारण के हो? तिमी आज किन अत्यन्त दुखी भएका छौ, यसरी रोइराखेका छौ? यो त वैकुण्ठ धाम हो, जहाँ कुनै पनि प्रकारको कुण्ठा हुँदैन, कुनै पनि प्रकारको दुःख हुँदैन। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठं मीदृशं प्राप्यं कथं दुःखान्वितो भवान्। तिमी यसरी किन दुखी भइराखेका छौ? यो वैकुण्ठ त के हो त? नित्यं सानन्दं मृत्युवर्जितं, न यहाँ मृत्यु हुन्छ न त कुनै पनि प्रकारको दुःख हुन्छ, आनन्दयुक्त यो धाम रहेको छ। त्यसै कारणले गर्दा तिमी यहाँ शोक गर्नु यस धामको अनुकूल छैन। के कारणले गर्दा यति धेरै तिमी आज रोइराखेका छौ, कराइराखेका छौ? यसै गरी भगवान श्रीहरि फेरि भन्नुहुन्छ, बाबु मैले यतिसम्म त माने तिमीलाई सबैले हेला गरेका छन्, त्यसै कारणले गर्दा दुखी भएका छौ। दुखी हुनु त ल जायज मानौ, तर तिमीले म मर्छु भनेर पनि भनेका छौ। मृत्युको कामना किन गरेका हौ? किमर्थं मर्तु कामोसि तन्मे वत्स तवाधुना। किन मर्ने इच्छा गरेका हौ बाबु?
मलाई बताऊ भन्दा अधिक मासले भगवानसँग प्रार्थना गर्दै, हे भगवान, हजुरले नजानेको के छ र? हजुर संसारमा व्याप्त हुनुहुन्छ, जसरी आकाश व्याप्त छ त्यसै गरी नै हजुर सर्वत्र व्याप्त हुनुहुन्छ। तथापि आज हजुरका समक्षमा मेरो दुखेसो हजुरलाई बताउँछु है त भगवान भनेर प्रार्थना गर्यो। तब मलमासले भन्दछ, क्षणलवा मुहूर्ताश्च पक्षमासा दिवानिशं स्वामी नामाधिकारस्ते मोदन्ते निर्भया सदा। हे भगवान, हे श्रीहरि, हे दया निधान, हजुरले यो दिव्य सुन्दर संसार बनाउनु भएको छ, जहाँ क्षण, लव, मुहूर्त, पक्ष, मास र दिनहरू रहेका छन्, रात दिनहरू रहेका छन्। ती सबैलाई अनेक किसिमका अधिकार हजुरले नै प्रदान गर्नुभएको छ र तिनीहरूले आफ्नो स्वामी अनुसार, आफ्नो स्वामीको आज्ञा अनुसार चलेर नाना प्रकारका फल प्रदान गरिराखेका छन् र उनीहरू अत्यन्त खुसी पनि छन्। मोदन्ते निर्भया सदा, र सधैँ निर्भय भएर चल्ने गर्दछन् र सदैव प्रसन्न रहने गर्दछन्। तर यो संसारमा मलाई पनि हजुरले जन्म दिनुभयो, अधिक मास भनेर मलाई संसारले भन्ने गर्दछ, मलमास मलाई भन्ने गर्दछन्। तर न मे नाम न मे स्वामी न हि कस्मिन् ममाश्रयः तस्मान् निराकृतः सर्वे साधिदेवै सुकर्मणः। हे भगवान, यस संसारमा मलाई जन्म दिनुभयो तपाईँले, तर मेरो कुनै पनि प्रकारको नाम छैन र मेरा कोही पनि स्वामी छैनन्। म कहाँ बस्ने, कहाँ जाने, के खाने, केही पनि प्रकारको टुङ्गो छैन भगवान। त्यस कारणले गर्दा सबैजनाले मलाई स्वामी रहित मानेर, सबैले अनाथ जानेर मेरो अपहेलना गरेका छन्। निषिद्धो मलमासोय मित्यन्धो बटगः सदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। मलाई सबैले निषिद्ध मानेका छन्, मल मानेका छन्। यो त मैनाहरूको मैला हो, यो त अन्तिममा छुटेर आउने। यस प्रकारको मैलालाई हामीले हेर्नु हुँदैन, यसमा यस्तो गर्नु हुँदैन भनेर शुभ कर्मलाई त्यागेर सारा सारा प्राणीहरूले छिछि र दूर दूर गरिराखेका छन्। त्यसै कारणले गर्दा अब मलाई केही चाहिएको छैन भगवान, मलाई हजुरले मृत्यु प्रदान गर्नुहोस्। नाहं जीवितुमुत्सहे, म बाँच्न चाहन्न भगवान। त्यसै कारणले गर्दा म मर्न चाहेको भगवान, म यो संसारलाई घाँडो भएको छु, यो संसारमा मेरो कुनै आवश्यकता छैन। सधैँ पीर र चिन्ताले पिरोलिएर सबैको घृणाको पात्र बनेर म कति दिन बाँचुला र भगवान, र किन बाँच्नु पर्यो? त्यसै कारणले गर्दा मलाई हजुरले मृत्यु प्रदान गर्नुहोस् भगवान। हजुर मात्र एकमात्र रक्षक हुनुहुन्छ, हजुर नै दीनवत्सल हुनुहुन्छ र अरूको दुःखलाई हजुरले कहिले पनि देख्न सक्नुहुन्न। जब भक्तले हजुरतर्फ श्रीहरि मात्र पनि उच्चारण गर्दछन् भने भगवान हजुर दौडेर पुग्ने गर्नुहुन्छ। यस्ता दीनवत्सल भगवान, आज हजुरको शरणमा आएको छु। निज धर्म समालोच्यम यथारुचि यथा कुरु पुनः पुनः पामरेण न वक्तव्यम प्रभु महान। अब म बार बार केही भन्न बाँकी छैन भगवान, एकमात्र प्रार्थना छ हजुरसँग, मरिष्येहम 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 पुनः पुनः, म अब मर्छु, म मर्छु मर्छु भनेर तीन पटकसम्म भनेर इत्युक्त मलमा स्वयं वीरराम विदेहेसुत। त्यसपछि भगवानको चरणमा डङरङ्ग ढल्यो। तथा पपात सहसा सन्निधौ श्री रमापते। भगवानको नजिकमा डङरङ्ग ढल्यो। सारा वैकुण्ठमा रहनुभएका समस्त मुक्त जीवहरू अत्यन्त विस्मित हुनुभयो र अत्यन्त दुखी पनि हुनुभयो। साराले यस्तो अवस्था देखिसके पछाडि हे नारद मुनि भन्दै श्री नारायण भन्नुहुन्छ, तब करुणालय वरुणालय प्रभु परमात्मा भगवान श्रीहरि आँखाबाट आँसु गिराउँदै हे बाबु यस्तो नगर, यस्तो नगर भन्दै आफ्ना ती करकमलले जसको स्पर्श मात्रले जीवका समस्त पापहरू हरण हुने गर्दछन्, जसको स्पर्श मात्रले जड पनि चैतन्य भएर आउने गर्दछन्, यस्ता सुन्दर अत्यन्त चन्द्रमा जस्ता शीतल करकमलले भगवानले त्यसको शिरलाई सुमसुमाउनु भयो र आँखाबाट आँसु पुस्दै भगवानले त्यो मलमासलाई यसरी उठाउनु भयो र दिव्य आसनमा बसाल्नुभयो र आफ्ना समस्त पार्षदहरूद्वारा उसलाई हम्कनका लागि, उसलाई नाना प्रकारले शीतलता प्रदान गर्नका लागि भगवानले आज्ञा प्रदान गर्नुभयो र त्यसलाई शान्त तुल्याउनका लागि प्रभु परमात्मा भगवानले मेघ जस्तो गम्भीर वाणीद्वारा भन्न थाल्नुभयो भन्ने सम्म कथा। नारायण हरि हरि। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये विष्णु मलमास विज्ञप्तिर्नाम चतुर्थो अध्यायः। बोले श्री कृष्ण कन्हैयालाल को जय, भक्तवत्सल भगवान को जय, श्री नरनारायण भगवान को जय, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को जय, श्री वैकुण्ठ धाम को जय। जय भन्ने भक्तहरूको जय, जय नभन्ने भक्तहरूको पनि जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे। यसरी आज हामीले तृतीय अध्यायलाई भगवानका चरणकमलमा अर्पण गरेका छौँ। भोलि चतुर्थ अध्यायमा भगवानले के प्रकारले चाहिँ मलमासलाई शान्त तुल्याउनु भयो, उसको दुःखलाई दूर गर्नका लागि के कस्ता पुरुषार्थ भगवानले गरिबक्सनुभयो, त्यो सारा दिव्य प्रसङ्ग हजुरहरू समक्ष अत्यन्त रोचक प्रसङ्ग। हेर्नुहोस् त, 3 वर्षमा बल्ल एकपटक सुन्न पाइन्छ। यस कारणले गर्दा यो दिव्य प्रसङ्गलाई अनवरत रूपमा सुन्दै जानुहोला, सेयर गरेर सबैलाई यो कथा वितरण गर्नुहोला, सबै समक्ष पुर्याउने हजुरको प्रयास रहिरहोस् भन्ने कामनाका साथमा भगवानका यस्तै रोचक रोचक प्रसङ्गहरू लिएर हामी प्रतिदिन उपस्थित हुने नै छौँ भन्दै सबै समयमा भगवान पुरुषोत्तमले तपाईँको जीवनमा उत्तमै उत्तम, आनन्दै आनन्द गरिदिनुहोस् र हजुरको भक्ति ज्ञान वैराग्य वृद्धि भएर जाओस् भन्ने कामनाका साथमा यो मलमास हाम्रा लागि मोक्षदायिनी, भुक्तिदायिनी, मुक्तिदायिनी होस् भगवानसँग कामना गर्दै म धर्मराज रियाललाई यस भिडियोबाट बिदा दिनुहोस्। ओम नमो भगवते वासुदेवाय।